आज मिति 2022 साल कार्तिक महिनाको 26 गते बुधबार, तदनुसार नोभेम्बर 12 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारीको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, साथै भिडियोलाई लाइक अवश्य पनि गर्नुहुनेछ। तपाईँको एक लाइकले अन्य व्यक्तिसम्म यो भिडियो पुग्नेछ। त्यसो भएको कारणले गर्दा कृपया एक लाइक गर्नको लागि कति पनि कन्जुसाइ गर्नुहुने छैन। छेउमा रहेको लाइकको बटनलाई एकपटक अवश्य पनि छोइदिनुहुनेछ। साथै यदि तपाईलाई ज्योतिषसँग सम्बन्धित रहेर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापनको बारेमा, परिवार स्वास्थ्यको बारेमा, यी विविध विषयमा कुनै पनि प्रकारको सल्लाह सुझाव चाहिएको छ भने, समाधान चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि म यहाँहरूलाई राशिफल निवेदन गर्नेछु। आजको दिनको कुरा गर्दा 2022 साल कार्तिक महिनाको 26 गते बुधबार नोभेम्बर 12 तारिक रहेको छ। बुधाष्टमी व्रतको दिन परेको छ। भैरव अष्टमी, साँझमा भैरवको उत्पत्ति र गोरखकाली पूजाको महापर्व परेको छ। र आज अग्नि जुरेको छ, शिव जुरेका छन्, सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि दक्षिणमा छन्, शरद ऋतु हो, कार्तिक महिना चलिरहेको छ भने मार्गशीर्ष कृष्ण पक्षको अष्टमी तिथि 45 घडी 30 पलाक रहेको छ। भनेको भोलि बिहान 4 बजेर 11 मिनटसम्म रहनेछ र तत्पश्चात मात्र नवमी प्रारम्भ हुनेछ। अश्लेषा नक्षत्र रहेको छ, 45 घडी 15 पलाको रातको 12 बजेर 29 मिनटसम्म रहनेछ र तत्पश्चात मघा नक्षत्र प्रारम्भ हुनेछ। शुक्ल योग रहेको छ 20 घडी 45 पलाको, बालवकरण रहेको छ 25 घडी 28 पलाको। सूर्य तुला राशिमा अवस्थित छन्, देवगुरु मिथुनमा रहेका छन् भने चन्द्रमा कर्कट राशिमा रहेका छन् रात्रिको 12 बजेर 29 मिनटसम्म र तत्पश्चात मात्र सिंह राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। अब आजको दिनको फलको कुरा गरौँ। आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 23 मिनटदेखि 7 बजेर 44 मिनटसम्म लाभ बेलाको समय रहेको छ भने 7 बजेर 44 मिनटदेखि 9 बजेर 5 मिनटसम्म अमृत बेलाको समय रहेको छ। त्यस्तै बिहानको 9 बजेर 5 मिनटदेखि 10 बजेर 26 मिनटसम्म काल बेलाको समय रहेको छ। अनि बिहानको 10 बजेर 26 मिनटदेखि 11 बजेर 47 मिनटसम्म शुभ बेलाको समय रहेको छ भने 11 बजेर 47 मिनटदेखि दिनको 1 बजेर 8 मिनटसम्म रोग बेलाको समय रहेको छ। त्यस्तै दिनको 1 बजेर 8 मिनटदेखि 2 बजेर 29 मिनटसम्म उद्वेग बेलाको समय रहेको छ भने दिनको 2 बजेर 29 मिनटदेखि 3 बजेर 50 मिनटसम्म चर बेलाको समय रहेको छ र दिनको 3 बजेर 50 मिनटदेखि साँझको 5 बजेर 11 मिनटसम्म लाभ बेलाको समय रहेको छ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र छेउमा रहेको लाइकको बटनलाई एकपटक अवश्य पनि छोइदिनुहुनेछ। तपाईँको एक लाइकले अन्य व्यक्तिसम्म यो भिडियो पुग्नेछ। त्यसो भएको कारणले गर्दा लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। कृपया एक लाइक अवश्य पनि गरिदिनुहोला। यो निवेदन यहाँहरू समक्ष गर्दै अब भने राशिफलतर्फ प्रवेश गरौँ।
देव महादेव
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन तपाईँको मन, भावना र तर्कबीच केही दोधारमा पर्न सक्ने देखिएको छ। पारिवारिक कुरामा धैर्यपूर्वक सुन्ने प्रयास गर्नु तपाईँको लागि आज राम्रो हुनेछ। सहकर्मी वा साझेदारसँग सहकार्य गर्नाले तपाईँलाई नयाँ अवसर मिल्ने खालको योग परेको छ। आफ्नो तापलाई, आफ्नो अग्निलाई जलाइराख्नुहोस्। तपाईँको वरिपरिको वातावरण तातिनको लागि केही समय लाग्न सक्छ। यो दृढतालाई साथमा लिएर अगाडि बढ्नुभयो भने निश्चय पनि आजको दिन सफल रहनेछ मेष राशि हुने व्यक्तिहरूको लागि।
ईश्वर त्र्यम्बकेश गङ्गाधर
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको व्यवहारमा कोमलता र स्थिरता झल्किने खालको समय रहेको छ। खर्चमा संयम राख्नुहोस् र प्रियजनप्रति स्नेह देखाउन नहिचकिचाउनुहोस्। मनमा तपाईँको सन्तोष बढ्नेछ। धेरै होइन, गहिरो र साँचो अनुभव नै जीवनको धन हो भन्ने भावलाई तपाईँले आज भुल्नु भएन भने निश्चय पनि आजको दिन सफल रहनेछ वृष राशि हुने महानुभावहरूको लागि।
विश्वेश्वर त्र्यम्बकेश
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन बृहस्पतिको प्रभावले तपाईँको ज्ञान, आत्मविश्वास र अभिव्यक्तिको शक्ति बढ्ने देखिएको छ। अध्ययन, लेखन वा निर्णयका क्षेत्रमा प्रगति पनि सम्भव हुने खालको योग परेको छ। शब्दले संसार बदलिन्छ, तर पहिले हजुर आफै बदलिनुपर्ने हुन्छ। तसर्थ तपाईँले आफ्ना कमजोरीहरूलाई त्यागेर आफूलाई केही सकारात्मक रूपले बदलिने प्रण गर्नुभयो भने निश्चय पनि आजको दिन सफल रहनेछ मिथुन राशिका व्यक्तिहरू।
देव महादेव हे।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा स्वगृही भएकाले आज हजुरको मन शान्त, भावनात्मक र सृजनशील हुने योग परेको छ। साथै पारिवारिक सन्तुलन र आत्मीयता पनि बढ्ने खालको दिन छ आज। जो राम्रो श्रोता हुन सक्छ ऊ मात्रै राम्रो वक्ता बन्न सक्छ। सुन्न सक्नुभयो भने मार्ग स्वयं खुल्दै जानेछन्। आज केही भन्ने भन्दा पनि सुन्ने प्रयास गर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ कर्कट राशिका महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य नीच राशिमा भए पनि हजुर भित्रको तेज कहिल्यै मर्दैन। आत्मविश्वास र धैर्यको बलले कठिन परिस्थिति सहज बन्ने खालको योग परेको छ। राजा बन्ने रहर होइन, आफूमाथि शासन गर्न सक्ने कला सिक्नुहोस्। अर्थात् यदि तपाईँले आज आफूमाथि नियन्त्रण गर्न सक्नुभयो भने अवश्य पनि तपाईँले राज गर्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन बुधको कृपाले हजुरको तर्क र योजना सफल बन्ने सम्भावना बलियो देखिएको छ। आफ्नो सिप र धैर्यलाई विश्वासमा बदल्न सक्नुभयो भने आज ठुलो प्रगति सम्भव देखिएको छ। सजिलो बाटो होइन, सही बाटो रोज्नुहोस्। विजय ढिलो भए पनि स्थायी हुनेछ। कन्या राशि हुने महानुभावहरू सही बाटोलाई चुन्न सक्नुभयो भने आजको दिन तपाईँको लागि सफल रहनेछ।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बके।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य तुलामा भए पनि हजुरको सन्तुलन र सौन्दर्य बोधले सबैलाई आकर्षित गर्ने खालको योग परेको छ। आत्मबल पुनः जागृत गर्ने उपयुक्त समय हो आज। सन्तुलन भनेको स्थिरता होइन, निरन्तर सुधारको सुन्दर गति हो। तसर्थ निरन्तर सुधारलाई आत्मसात गरेर अगाडि बढ्न सक्नुभयो भने तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सफल रहनेछ।
नमस्तेऽस्तु विश्वेश्वर
त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन भावना गहिरा र सशक्त हुने खालको योग परेको छ। परिवर्तनको डर नमान्नुहोला, किनभने यही रूपान्तरण नै हजुरलाई नयाँ शक्ति प्रदान गर्नेवाला छ। अन्धकारमा झरेर मात्रै प्रकाशको पनि मूल्य बढ्दछ। तसर्थ जीवनका अँध्यारा र अप्ठ्याराहरूबाट तपाईँले केही सिकेर अगाडि बढ्नुभयो भने आजको दिन निश्चय पनि अविस्मरणीय रहनेछ, राम्रै रहनेछ वृश्चिक राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नवौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पतिको कृपाले हजुरमा आशा, विश्वास र शिक्षाप्रति लगाव बढ्ने खालको योग परेको छ। गुरु वा वृद्धको सल्लाहले मार्गदर्शन आज मिल्नेछ। कुनै कुरामा उल्झिरहनु भएको छ, अल्झिराख्नु भएको छ भने अनुभवी वृद्धहरूको शरणमा जानुभयो भने आजको दिन निश्चय पनि तपाईँले मार्ग पाउनुहुनेछ। सत्यको बाटो लामो हुन्छ, तर प्रत्येक पाइलाले आत्मा उज्यालो बनाउँदछ। सत्यको मार्गमा अगाडि निरन्तर बढिराख्नुहोस्, निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ धनु राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन कर्तव्य, अनुशासन र धैर्य आज हजुरको सबैभन्दा ठुलो बल हो। सिप र परिश्रमले हजुरलाई सम्मान र उपलब्धि निश्चय पनि दिलाउनेछ। शिखरमा पुग्नेले बाटोको कठिनाई होइन, आफ्नो दृढता सम्झन्छन्। आफ्नो त्यो दृढतालाई नलत्याइकन अगाडि बढ्नुभयो भने अवश्य पनि आजको दिन सफल रहनेछ मकर राशि हुने व्यक्तिहरूको लागि।
आदिदेव महादेव।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको नयाँ विचार र दृष्टिकोणले आज तपाईँलाई पहिचान दिलाउने खालको योग परेको छ। आज तपाईँले आफ्ना विचारहरूमा विश्वास राख्नु राम्रो हुनेछ। ती विचारहरू नै भविष्यका बीजहरू हुनेछन्। जब हजुर आफ्नै विचारमा जिउन थाल्नुहुन्छ, समय आफै बदलिन थाल्दछ। तसर्थ आफ्ना विचारहरूलाई अझै सुदृढ गर्नुहोस्, अझै सबल बनाउँदै जानुहोस्। अवश्य पनि यहाँको दिन सफल रहनेछ कुम्भ राशि हुने महानुभावहरू।
नमस्तेऽस्तु विश्वेश्वर।
त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको भावना, सृजनात्मकता र अन्तर्ज्ञान आज गहिरो रूपमा जाग्ने खालको योग परेको छ। आत्माको आवाजलाई सुन्ने प्रयास गर्नुहोला, त्यही साँचो मार्गदर्शन हो। त्यसैले तपाईँलाई सही मार्ग निर्देशन गरिरहेको छ। सपना देख्नु साहस हो र त्यसलाई पुरा गर्नु विश्वास हो। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, निश्चय पनि आजको दिन सफल रहनेछ मीन राशि हुने महानुभावहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले जे जस्तो सङ्केत गरे तापनि सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँहरूलाई सफलता हात लाग्ने नै छ।
जब बुद्धि, भावना र विश्वास एकै दिशातर्फ फर्किन्छन्, जीवन असाधारण बन्न थाल्दछ। तपाईँहरूमा असाधारण क्षमता छ, तसर्थ आफू आफैलाई विश्वास गरेर सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने निश्चय पनि सफलता हात लाग्ने नै छ। ज्योतिषको राशिफल अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गरेर तपाईँले आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, स्वास्थ्यको बारेमा, परिवारको बारेमा, सम्बन्धका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सल्लाह सुझाव चाहिएको छ भने अथवा कुनै समस्या परिरहेको छ, समाधान चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला। तपाईँको एक लाइकले अन्य व्यक्तिसम्म यो भिडियो पुग्नेछ र यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँको राशिफल र दिनका बारेमा विस्तृत जानकारीहरू प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। यहाँलाई पुनश्च धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
आदिदेव महादेव हे दयानिधे, आदिदेव महादेव हे दया दे, आदिदेव महादेव हे दया दे, आदिदेव महादेव हे दयानिधे।
यही भावका साथमा यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नीलकण्ठ पार्वतीश हे कृपानिधे, आदिदेव महादेव हे दया दे, आदिदेव महादेव हे। पम गरे गम ग पम गरे गम नि ध पम गरे गम ध नि ध नि ध नि रे रे ध नि रे ध नि ध नि ध नि म ध नि ध ग म नि ध प म ग रे ग।